समय जब अर्जुनले भगवान श्रीकृष्णसँग गीताको ज्ञान लिँदै हुनुहुन्थ्यो, त्यतिखेर भन्नुहुन्छ यो मन वास्तवमा एकदमै चञ्चल छ, चङ्गा जस्तो छ, यो मनलाई बसमा लिन सकिँदैन। भन्दै हुनुहुन्छ चञ्चलम हि मनम कृष्ण प्रमाथि बलवत् दृढम तस्याहम निग्रहम मन्ये वायोरिव सुदुष्करम। यो मन एकदमै चञ्चल छ हे कृष्ण, हे कृष्ण, प्रमाथि एकदमै नराम्रो काम गर्ने, विचलित गराइराख्ने, बलवत् दृढ एकदम बलवान पनि छ, देखिन तर पनि एकदम बलवान छ, मान्छेलाई दौडाइरहेको छ, दुःख दिइरहेको छ। तस्याहम निग्रहम मन्ये, त्यसलाई चाहिँ निग्रह आफूमा बसमा राख्नका लागि मलाई एकदम सुदुष्कर, एकदमै दुष्कर, एकदमै नसकिने जस्तो लाग्दछ। किन नसकिने लाग्छ त? यो वायुको वेगभन्दा पनि छिटो बढेर जान्छ। आज यहाँ यो खान मन लाग्यो भने भोलि अर्को खान मन लाग्छ, आज यो ठाउँमा स्थित छ भने भोलि अर्को ठाउँमा जान मन लाग्दछ, आज यो काम गर्दैछ भने भोलि अर्को काम गर्दैछ। तसर्थ यो मन चाहिँ एकदमै दुष्कर छ, यसलाई एक ठाउँमा राख्न सकिँदैन, कसरी राख्न सकिन्छ भनेर भगवानलाई प्रश्न गर्नुभएको छ। यसको उत्तर अर्को भिडियोमा पाउनुहुनेछ, अर्को भिडियो पनि सुन्नुहोला। राधे राधे।